अहिले चाहिँ हामी घरबाट निक्लिसकेको छौँ भाइको घर जानलाई, इन्डिया हो भाइको घर चाहिँ। अनि अहिले चाहिँ हामी कन्याम पुगेको छौँ। घरमा चाहिँ त्यस्तो भिडियो सिडियो बनाउनु पाइएन, हडतालले गर्दा नेपालको थाहै छ नि अब तपाईँहरूलाई।
बाटो सानै भए पनि कालोपत्रे नै छ। भर्खरै आएको पानीले यहाँको बाटोहरूमा क्षति पुर्याएको छ। छेउछेउको सुन्दर दृश्यहरू हामी हेर्दै जाँदैछौँ। बाटोको सानो सानो घरहरूमा फुल बगैँचा मजाले लगाइएको छ। यो ठाउँ हो पूर्वको फिक्कल चिपिटार। यहाँबाट हामी कन्यामतिर लाग्नेछौँ। कन्यामतिर लाग्ने बित्तिकै जाडोको महसुस भयो। जति गाडीको स्पिड बढ्यो त्यति जाडो हुँदैछ। कन्याम छिर्न लाग्दाखेरि अघि रहेको यो मन्दिर असाध्यै राम्रो रहेछ। यहाँबाट सुन्दर सुन्दर दृश्यहरू हामी अवलोकन गर्दै कन्यामतर्फ लाग्यौँ। हामी साथीभाइसँग गफ गर्दा गफ गर्दै कन्याम आइपुगेको थाहै भएन। यहाँको यो ठाउँलाई चाहिँ हुरुहुरे भनिँदो रहेछ। हामीसँग आउनुहुने पाहुनाहरूले यहाँ कन्याम लेखेको ठाउँमा फोटो खिच्न रुचाउनु भएको छ। यहाँनिर एकछिन केही बेर फोटो सुट गरेर हामी झापाको बाटोतर्फ लाग्नेछौँ। र यहाँ थप विकास निर्माणको कार्य पनि हुँदैछ। वरिपरि चियाबारीका थुम्काहरूमा बिचमा काटिएर बनाइएको यो बाटो अति नै सुन्दर छ। यो बिहानैको समय भएर यहाँका मानिसहरू पनि त्यस्तो साह्रो देखिएको छैन। छेउछेउमा घोडाहरू र फोटो खिच्ने मान्छेहरू मात्रै उभिएको छ। छेउछेउमा साना साना दोकानहरू र यहाँ विभिन्न प्रकारका कोसेली। हामीसँगै आएका पाहुनाहरू यहाँ फोटो खिच्न एकछिन केही बेरको लागि गाडी रोक्नुभयो। हाम्रो भाइ चाहिँ यहाँनिर कोसेली भर्दैछ इन्डियाको लागि। अब यहाँबाट हामी झापातिर तेर्सिँदैछौँ। हामीले नेपालको बोर्डरमा भिडियो बनाउनु मिल्दैन जस्तो लागेर हामीले भिडियो नबनाइकन हिँडिरहेको छौँ। हामी अहिले इन्डिया प्रवेश गरिसकेका छौँ। हामी अहिले बसमा छौँ। बसमा अत्याधिक मान्छे भएको कारणले गर्दा हामीले भिडियो सुट गर्न मजाले पाएका छैनौँ। यहाँको साइडमा रुखको झाडी र यहाँको घाम अनि बादलको किरणले हाम्रो मन प्रसन्न भयो। हामी जति अघि बढ्दै गयौँ त्यति राम्रो राम्रो दृश्यहरू हामीसँग ठोकिन आइपुग्छ। मलाई लाग्छ यो सायद घाम अस्ताउने बेला भएको हो। बाटो वरपर धानका बालीहरू झुलिरहेका छन्। अब त घर पनि आइपुग्न लाग्यो। हामीले अघि नै प्लान बनाएको थियौँ घर पुगेर हामी माछा किन्न जान्छौँ भनेर, र आज यहाँको हाट पनि लागिरहेको छ। तर हामी हाटमा प्रवेश गऱ्यौँ। यहाँनिर यस्तो मजाले माछा काटिदिरहेको छ नि, कुटिकन काट्दैछ, माछा पनि जिउँदैछ नि त यहाँनिर। मछली मार्केट है यो चाहिँ हाम्रो भाइहरूको गाउँको। हामी माछा किनेर यहीँ छुट्यौँ झुन्डाएर। यहाँ पोटल किन्नु आइरहेको छ भाइ चाहिँ। टक्क लाएर यो चाहिँ सब्जीको होइन, माछाको उता थियो, अहिले सब्जीकोमा आइरहेको छौँ। परतिर लुगाहरूको पनि रहेछ यहाँनिर चाहिँ। यहाँनिर के भन्छ यसलाई, घुँगी भन्छ होला सायद, तर ठुलो ठुलो छ यो त, खोइ के हो। अहिले चाहिँ हामी हाइवे छिरिसकेको छौँ होइन। यहाँबाट बाटो क्रस हान्दैछ भाइले। यहीँ खानु चिया, अब चिया हान्नुपर्ने हुन्छ होइन। यहाँनिर चाहिँ चिया खानुको लागि चाहिँ जे पनि गर्दैछ केटाहरूले होइन। बेच्दै रहेछ यहाँनिर। भर्खरै मात्रै चिया खाने ठाउँमा आइपुगिसक्यौँ होइन। हाम्रो लागि चिया बनिँदैछ यहाँनिर पर। हाम्रो चिया पनि आइसक्यो अहिले चाहिँ भाइ र मेरो होइन। भाइको यहाँ
टेस्ट चाहिँ अति दामी यार। अहिले चाहिँ हामी बजार सकेर हामी गल्लीको बाटो छिर्दैछौँ यहाँनिर होइन। राम्रो सुरज भएको रहेछ क्या, दामी भ्यू देखिरहेको छ धानहरूको, हावाले टस टस पारेको।
यो चाहिँ गाउँको बाटो, भाइहरूको गाउँको बाटो भए पनि कालो पत्रे नै रहेछ। कालो पत्रे भए पनि यहाँनिर खाल्टाखाल्टी धेरै छ। छेउछेउमा ठुला ठुला रुख र बिचमा रोड। यो निकै लामो रहेछ। यहाँबाट हामी दुईजना गफ गर्दै गफ गर्दै हिँडिरहेछौँ।
हामी आउँदा आउँदै यहाँ टक्क बाटोमा त्यस्तो दामी भ्यू देख्यौँ होइन, अनि त्यही भएर एकछिनलाई बस्दिएको दुई भाइ। यो चराले चाहिँ के हेरेको, माछा खाने चरा होइन भाइ? अनि अर्को बकुलाई के पनि थियो यहाँ पर रहेछ, बकुलाहरू चाहिँ यहाँ
यहाँ पर हेर्नु न, यहाँ पर
कहाँ छ? उयो उयो
हेर्नु त,
ए ऊ यहाँ पर रहेछ, ऊ यता पनि रहेछ बकुलाहरू चाहिँ।
जुम गर्नु।
टाइमिङ
यस्तो राम्रो भ्यू छ हो। यहाँ हाम्रो यस्तो नराम्रो दाइ छ। ला बैगुनको थैली खोल्दैछ नि, बैगुनको थल्ली थल्ली थैली।
यो चाहिँ यो फुलहरू चाहिँ हामीले जुन देख्यौँ नि फुल, त्यो चाहिँ कमलको फुल होइन भन्दैछ भाइले होइन। र कमलको फुल हेर्नुको लागि चाहिँ एकछिन हामी जानेछौँ। घर पुगेर पहिला सामानहरू पुऱ्याउने हो घरमा, त्यसपछि चाहिँ कमलको फुल हेर्नु जाने हो। अहिले चाहिँ हामी घर आएर पनि यहाँ बसिरहेको छौँ रुममा होइन। यो चाहिँ हाम्रो भाइहरूको घर छिर्ने गल्ली होइन। टक्कै यहाँनिर हाम्रो हिरो हुनुभयो होइन। यहाँनिर हाम्रो माइनर क्विनले चाहिँ सरसर हानिदिइरहनु भएको छ। राजभाइको बहिनी हो चाहिँ। यहाँनिर चाहिँ भाइले तेल देखाउँदै होइन, मेरो बाइकमा पनि तेल छ अनि तेरो बाइक आजलाई चलाउनु दे यताउता भन्दै पुरा कराइरहेको छ होइन। दिन्छ भनेर बाइकमा अर्कै हुन्छ नि त, स्कुटीमा जस्तो हुँदैन नि त, त्यही भएर 10 मिनट पर्खिन भन्दैछ, घर गइकन आउँछु भन्दैछ। यहाँबाट यहाँ मात्रै आउँदैछ होइन। यहाँ चाहिँ बोजूको दोकान रहेछ, यसको बोजू बाजेको होइन, दङ्गै रहेछ यहाँनिर होइन। सुपारी दियो सुपारी दियो भनेर हामीले चाहिँ भाइको बारी आइसकेको छौँ यहाँनिर होइन, लोटस हेर्नलाई। अनि टक्कै यहाँनिर आइपुगेपछि धानहरू पनि पाकिरहेको रहेछ क्या, यहाँनिर पाक्ने बेला भइगएको छ। ड्रागन फ्लाईहरू पनि छ त नि यहाँनिर रहेछ टन्नै। ए बिहान मात्रै फक्रिने हो, व्हाइट कलरको छ क्या हो।
व्हाइट उयो उतापट्टि उयो छ, के भन्छ, पिङ्कको छ।
यहाँ सर्पहरू पनि हुन्छ भनेर मलाई डर देखायो होइन।
सर्बार हुन्छ नि मुला, मैले त कति मारेको यस्तोमा
यिनीहरू चाहिँ बिहान बिहान फक्रियो, बिहान उठेकै थिएनौँ होइन, त्यही भएर चाहिँ हामी आउनु सकेनौँ। ठिकै छ, छेउमै जस्तो छ जस्तो लाग्यो, यहीँ छ नि।
फोनमा जाने मुला गएर छ नि।
अब के गर्नु, टिप्नु सकेर यहाँदेखि यति मात्रै हो नि, गहिरो जस्तो लाग्यो नि त, साँपहरू हुन्छ अरे क्या फेरि। टिप्दिउँ, त्यहाँ छैन, उहाँ छ त ऊ। गाह्रो बनायो यार। भाइले भनेको चाहिँ यो पनि फुल्छ अरे, यत्तिकै पानीमा हाल्दा फुल्छ होला होइन, पानीमा हालेर राख्नु पर्ने भयो। पैसा माछाहरू छ त यहाँ छ नि होइन, कराउँदैन टिप्दा लड त धान भाँचेर भए पनि हामी गइरहेको छौँ। कहाँ
डल्लै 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 निकाल्नु न, तान्नु न, तान्नु न, त्यो तिनवटा एकैचोटि तान्नु, सबै आउँछ।
यसलाई आयो
तान्नु न, के घट्नु?
साँप आयो भने चाहिँ गाउँमै औ पर टिप्नु लागि बेहालतमा छौँ हामी चाहिँ अहिले होइन, बस्छु माछालाई।
आउँदैन खुट्टा राख्न बित्तिकै।
आउँदैन आउँदैन, छैन साप। साप भएको भए त हलचल गरिहाल्थ्यो क्या।
होइन डर लाग्यो।
डर लाग्यो my lord देखेर नि गन है। राख्नु राख्नु राख्नु।
छिटो टिप छिटो हो।
हो पाराले
ए चप्पलै निक्लेन ला, चप्पल के के गर्नुपर्ने फुलको लागि भयो। अब चप्पल कहाँ धुने हो?
त्यो
अँ भयो,
उहाँ छ त दुइटा उयो टिपौँ न, त्यति टिपिहालौँ न, आउनु न।
होइन भयो, त्यो धेरै टिप्नु हुँदैन, उयो खुट्टा धुन लैजान,
होइन टिपौँ न, यहीँ धुन न, यहाँ भइहाल्छ त। यति यो र यो टिप्नु न, त्यो फुलिरहेको छ त,
त्यो राम्रो हुँदैन नि त।
किन हुँदैन राम्रो? यहाँ एउटा छ, यहाँ एउटा छ। त्यो ड्रागन फ्लाई बसेको एउटा टिप्नु।
अलिक त्यो मात्रै टिपौँ, खुट्टा मैला हुन्छ नि, गम्मै साफ आउँछ र म त उस भएर धान बारीतिर लडिदिएर गइहाल्छु नि। ओ पकड एकछिन न, खुट्टा धुनु।
ल
के के पस्यो पस्यो
उसाप।
डर नदेख्नु।
Mission successful.
यो चाहिँ हाम्रो मिसन सक्सेसफुल भइसक्यो। कतिवटा भयो? चारवटा पाँचवटा होइन। टक्क यस्तो गरेर हामी भोलि यसलाई फुलाउने छौँ। अब चाहिँ घुमाइ धेर भइसक्यो, अब चाहिँ हामी घरतिर निक्लिनु पर्ने हुन्छ। भाइको भाषा भने बाढी जानुपर्ने हुन्छ हामी चाहिँ होइन। यही पोखरीकै बाटो हुँदै हामी जाँदैछौँ। पोखरी भनौँ न एउटा सानो तलाउ,
जानु हेर्नु त काँटा छ
सानो होइन धेरै ठुलो छ। यहाँ माछाहरू पनि हुँदो रहेछ क्या, अनि यहीँबाट चाहिँ माछा पक्रिँदै बेच्दो रहेछ क्या। ओ यहाँ अर्कै खालको रहेछ कमल फुल, रुख रुख रातो खालको भेटायौँ हामीले अहिले चाहिँ
परम छ रात।
होइन। रातो खालको भेटाइसक्यौँ हामीले यहाँनिर चाहिँ होइन। यहाँ चाहिँ छेउछेउमै रहेछ, तर यहाँ पनि टिप्नु नसकिने रहेछ, त्यही भएर हामी पसिनौँ। यहाँ ऊ फुलेको पनि रहेछ अलिकति, सबै रातो खालको रहेछ क्या यता। अहिले भर्खरै यहाँनिर घरमा आइपुग्यौँ।
আমি তো বাড়ি চলে গেছি তো, তো ওখানে তোমার মেয়ে ছিল খালি।
अनि यो कमलको फुल चाहिँ हामीले ग्लासमा हालेर पानी भरिदिइरहेको छौँ।
ঠিক আছে, এটা নাম্বারে পাঠিয়ে দিন। হ্যাঁ,
हाम्रो आन्टी चाहिँ यहाँ माछाहरू धुनु हुँदैछ, केलाउनु हुँदैछ होइन।
কার নাম্বারে পাঠাবো?
हाम्रो कुकलाई पनि हेरिदिइहाल्नु अब, हाम्रो भाइको दिदी। हाम्रो कुक साह्रो भइरहेछ यहाँनिर होइन।